ल, हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीको चर्चित नेत्री, त्यसै गरी वरिष्ठ समाजसेवी मिना सिंहकजी हुनुहुन्छ। यहाँलाई स्वागत छ आदरणीयजी, नमस्कार।
धन्यवाद सेवारो।
आराम हुनुहुन्छ?
एकदम।
के छ, अलि निराश जस्तो देखिनु भएको छ?
कसरी निराश हो? कसरी म निराश छु? कसरी निराश लाग्यो?
कसरी चलिरहेको छ जिन्दगानी?
अहिले चाहिँ म रेस्ट नै गरिरहेको छु। अलिक रिकभर पनि भएको हो। अब अस्ति पनि मैले आफ्नै फेसबुक आइडी र अरू मिडियामा पनि भनेको थिएँ, स्वास्थ्य राम्रो थिएन मेरो, कानको समस्या छ, नसाको समस्या छ होइन। अनि नबनिकन काम गऱ्यो, कामको लोड भएपछि चाहिँ हजुर
रात दिन भोक तिर्खा नभनी होइन, श्रम गर्ने मान्छे होइन, श्रम संस्कृतिको लागि त्यही धरानको लागि तपाईँले रात दिन भोक तिर्खा नमानी, आफ्नो स्वास्थ्य नभनी, निन्द्रा नभनी लागि पर्नुभयो।
हजुर
अहिले किन ब्याग हट्या जस्तो कुरा आयो नि त, पछि हट्नु भयो तपाईँ?
होइन, ब्याग घटेको होइन कि छैन, अब साँचो सत्य कसरी ब्याग घट्नु?
साँचो कुरा, सत्य कुरा बताउनु पर्छ।
अनि त्यत्रो काम गरिसकेपछि एक महिना रेस्ट गर्न नपाउनु? मैले कान दुखिरहेछ, त्यो त मेरो सहकर्मी जो मसँग टेबलमा बस्नुहुन्थ्यो, जोसँगै सहकर्म गर्नुहुन्थ्यो, उहाँहरूलाई थाहा थियो मिनाको चाहिँ।
होइन, अध्यक्षज्यूले एक सेकेन्ड पनि म रेस्ट गर्दिनँ भन्नुहुन्छ, तपाईँ एक महिना भइसक्यो रेस्ट गरेको।
अनि अध्यक्ष जस्तो हुनुहुन्छ त्यस्तै हुनुपर्छ भन्ने छ त, उहाँ जे गर्नुहुन्छ त्यही गर्ने, अनि सबै त भएन नि त। उहाँले दिनमा 100वटा स्ट्याटस लेख्नुहुन्छ, मै लेख्नुपर्ने भन्ने त होइन होला नि त, होइन?
त्यो स्ट्याटसको कुरा गर्दा उहाँको चाहिँ फेसबुक पनि गायब भयो भन्ने कुरा आयो।
होइन, जे गर्ने भन्दाखेरि उहाँले जे गर्नुहुन्छ त्यही गर्ने भन्ने होइन। उहाँ काममा त एकदमै मेहनती हो होइन, हामीले मानेको छ, सबैले मान्नु भएको छ।
उहाँको फेसबुकै गायब भयो भन्ने कुरा आयो।
त्यो त कहिलेकाहीँ अब प्रविधि गडबड हुन्छ, त्यो फेरि फिर्ता आउँछ।
हजुर।
हाम्रो एक दुईजना आफन्त पनि त्यस्तै खालको भइरहेछ, फेसबुक आइडीहरू गायब भएको अनि ह्याक भएको, बिग्रेको, 2-3 महिना लाग्ने के रहेछ नि त। त्यो त प्रविधिमा ज्ञान हुनेहरूले भन्नुहुन्छ, त्यो फिर्ता आउला होइन।
हजुर। कतिपयले चाहिँ नि विरोधीहरूले चाहिँ नि ए ठिक्क पऱ्यो भनेर भनिरहेको छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँको चाहिँ फेसबुक त्यो त एउटा चाहिँ नि एउटा रेभोल्युसनको एउटा हतियार पनि हो उहाँको होइन, हिजो चाहिँ सङ्घर्षदेखि आजसम्म।
होइन, त्यो त अब म त के भन्छु भनेदेखि उहाँले सबै आफ्ना कुराहरू, भावनाको कुराहरू, सूचनाहरू होइन, सबै त्यही कुरा त्यहीलाई चाहिँ प्लेटफर्म बनाएर चाहिँ सेयर गरिराख्नु भएको थियो। अनि त्यो अचानक त्यो कहाँ गायब हुँदाखेरि चाहिँ अब मलाई पनि नराम्रै लागेको छ होइन। जस्तै मेरो पनि त त्यस्तो भयो भने मैले आफ्ना कुराहरू राख्ने त्यो प्लेटफर्म त बन्द हुन्छ नि त। अनि त्यो भएर अलिक कता कता के भएछ भन्ने खालको त्यो एउटा जिज्ञासा चाहिँ छ।
के छ यो विरोधीहरूको षड्यन्त्र हो कि के भन्नुहुन्छ?
मलाई आइडिया थाहा छैन, मलाई प्रविधिमा त्यत्रो ठुलो नलेज छैन।
होइन, तर कतिले रिपोर्ट गर्छ नि त चाहिँ होइन, तपाईँकैमा पनि मेरैमा पनि होइन, रिपोर्ट गरेर पनि त उडाउन सक्छ भन्ने कुराहरू आयो,
हो, सायद होला नि। अब मैले भने अब मलाई त्यत्रो धेरै प्रविधिमा ज्ञान छैन होइन, त्यही भएर अब यही भएको भन्ने चाहिँ थाहा भएन मलाई चाहिँ।
थाहा भएन। जसरी अहिले समाजमा होइन चासो चर्चा चियो, दिदी किन पछि हटेको होला, केही न केही दालमा कुच केही काला होला भनेर त धेरैले भनिराख्नु भएको छ।
हजुर।
खास कुरो के हो दिदी? किनभने यत्रो वर्ष तपाईँले सँगै हिँड्नुभयो, खानुभयो, लाउनुभयो होइन, अहिले चाहिँ नि त्यो जुन प्रकारको आयो एउटा फेसबुकमा एउटा नयाँ अध्यक्षज्यूकै हर्कराज राई हो कि के भन्ने पनि आएको छ, उहाँको भर्खर चलाउनु भएको छ, त्यहाँबाट तपाईँको नाम टोकेर एउटा के लेख्नु पनि भएको छ उहाँले, अनि भएन त्यो कपुरी कि सपुरी कि एउटा मिडियाले पनि लेखेको छ।
होइन, यस्तो हुँदो रहेछ। मैले समग्रमा भन्नुपर्दाखेरि चाहिँ काम गर्ने मान्छेलाई एक प्रकारको उतार चढाव आउँछ होइन। मैले 100% राम्रो काम गर्दाखेरि पनि 100% मार्क्स पब्लिकले दिँदैन भन्ने कुरामा चाहिँ म कन्भिन्स छु। अब नितान्त मेरो व्यक्तिगत कुरा भन्नुपर्दाखेरि म स्वास्थ्य लाभको लागि र रिफ्रेसमेन्टको लागि पनि बसेको हो होइन। त्यसमा कसैले अन्यथा सोच्नुपर्ने कुरा पनि छैन होइन, त्यो केही पनि छैन, त्यो केही नै होइन क्या, जे जे भनिराख्नु भएको छ नि।
अध्यक्षज्यूले नै त्यस्तो लेखिदिएपछि त जनताले के भन्ने भयो?
अब अध्यक्षको त सबैलाई बानी थाहा छ त, संसारैभरि थाहा छ होइन। उहाँले स्ट्याटस पटक पटक लेख्नुहुन्छ, मिनेट मिनेटमा, एक घन्टामा 5-6 वटा लेख्नुहुन्छ, के लेख्नुहुन्छ उहाँलाई मनले जे भन्छ त्यही गरि नै हाल्नुहुन्छ। उहाँको त्यो नेचरै त्यस्तो खालको छ। हामी त यत्रो 4 वर्ष निरन्तर रूपमा सहकर्म गरिरहेको व्यक्तिलाई त उहाँको क्यारेक्टर थाहा छ, तर उहाँले नराम्रो इन्टेन्सनले लेख्नु भएको होइन होइन। किनभने त्यो झेन्जी स्मारकको बारेमा जो चाहिँ भदौ 23 र 24 को जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूको स्मृतिमा चाहिँ अर्क साम्पाङले एउटा स्मारक बनाउने भनेर धरान 5मा भन्नुभएको थियो।
उद्घोष गर्नुभयो, ठाउँहरू सबै तयार भयो, चुनाव आयो होइन। अनि चुनाव आइसकेपछि त्यो 3 महिनाको अन्तरालमा हामीले अब त्यो संस्थापक पार्टी, संस्थापक सचिवालय, सबै संस्थापक सुरुवातकर्ता भएकोले गर्दाखेरि त्यो स्मारकलाई समय दिन चाहिँ कसैले पनि भ्याएन, न उहाँ परिकल्पनाकारले भ्याउनु भयो, न हामी सहयोग सङ्कलन गर्नेले पायौँ, कसैले न संयोजकले पाए, न टोल सुधारले, कसैले पनि भ्याएन होइन। त्यो भएर अलिकति ढिला भएको हो। अनि ढिला हुँदाखेरि पनि मैले पटक पटक चाहिँ अध्यक्षलाई यो म मेरोमा आएको सहयोगहरू चाहिँ कसलाई बुझाउनु भन्दाखेरि होइन अब कसलाई बुझाउनुहुन्छ र, अब त्यहाँ काम सुरु भइसकेपछि तपाईँले पेमेन्ट गर्ने हो होइन, काम सुरु भएको छैन, राखिराख्नुहोस् भन्नुभएको थियो। अब अहिले काम गर्ने बेला आयो। अनि बाहिर सामाजिक सञ्जालमा दुई प्रकारको मान्छे छ नि त, एउटा नभएको कुरालाई पनि हो जस्तै गरेर भनिदिने र हल्ला फिजाइदिने, अनि फोटो ट्याक्क काटिदियो मिना सिंहको अथवा त्यो सम्बन्धित ठाउँको ट्याक्क टाँसिदियो होइन, अनि यसो गर अरे भनेर थम्बेल हालिदियो, त्यो छ। उहाँलाई त्यो चिन्ता लागेर चाहिँ उहाँले आफ्नो तर्फबाट परिकल्पनाकार योजनाकार उहाँ हो नि त, उहाँले सर्टिफाई गर्न पाउनुहुन्छ। मलाई त त्यस्तो केही पनि लाग्दैन, उहाँको बानी छ, नेचर छ तपाईँले अघि भन्नु भएन, त्यहीलाई चाहिँ सामाजिक सञ्जाललाई चाहिँ प्लेटफर्म बनाएर चाहिँ यहाँसम्म पुग्नु भएको छ, त्यसैले भन्नुहुन्छ उहाँले। त्यसमा मलाई कुनै चिन्ता पनि लाग्दैन, अप्ठ्यारो पनि लाग्दैन।
तर अब यसो तपाईँको शुभचिन्तकहरूले हेर्दा त तपाईँले हिसाब नबुझाएको हो कि भन्ने पनि पऱ्यो नि त।
मैले होइन, शुभचिन्तकले त्यहाँ मात्रै हेर्नुहुन्न नि त, के अरे शुभचिन्तक मेरो पक्का शुभचिन्तक हो भने त हर्कराजको मात्रै आइडी हेर्नु भएन, मिना सिंहको आइडी हेर्नु पनि पर्छ होइन। यदि तपाईँहरू पक्का मेरो शुभचिन्तक हो भने चाहिँ उहाँको मात्रै हेर्नु भएन, यता मेरोमा पनि आएर हेर्नु भयो भने सबै कुराहरू क्लिन एन्ड क्लियर छ। त्यसमा त्यो अलिअलि यताउता कता कता छाया परे जस्तो चाहिँ होला, तर त्यसमा केही पनि छैन। पैसाहरू सबै डिपोजिट भइसकेका छन् होइन। अझै फेब्रुअरी 2 भनेको कहिले हो? अहिले त अप्रिल 16 होइन, अप्रिल 16 आज फेब्रुअरी 2 मा हामीले त्यो जेन्जी स्मारकको लागि बनाएको प्रतिमा, त्यो रगतले लतपतिएको जुत्ताको प्रतिमा, त्यो चाहिँ फेब्रुअरी 2 मै 1 लाख त्यहाँको चाहिँ मूर्तिकार त्यो प्रतिमा जसले जुत्ताको प्रतिमा बनाउनु भयो धीरज सामलिङ राई, उहाँलाई चाहिँ 1 लाख रुपियाँ फेब्रुअरी 2 मा हामीले पेमेन्ट गरिसकेको छ होइन।
हो हो।
अनि क्रमशः काम हुन्छ, अनि त्यस पछाडि पेमेन्ट गर्ने भन्ने खालको कुराहरू भएको छ। त्यसमा कसैले हाँसी मजाक उडाउनु पर्ने अनि यस्तो भएछ भन्ने कुराहरू गर्न एकछिन पाउनुहुन्छ, आधा घन्टा पछाडि उहाँहरूले सम्झेर बुझेर त्यो कुराहरू सबै रिप्लेस भइहाल्छ। त्यसमा पनि मलाई चिन्ता छैन।
अनि कतिपय बुद्धिजीवीहरूको कुरा चाहिँ तपाईँले अब चाहिँ यत्रो वर्षसँगै हिँड्नुभयो, सँगै होइन अभियानमा, एउटै अभियानमा लाग्नुभयो, अनि त्यो चाहिँ अब फोनमा यसो भेटेर चाहिँ नै तपाईँहरूले गरेको भए पनि हुन्थ्यो, किन सामाजिक सञ्जालमा देखिहाल्नु पर्ने, किन उ गरिहाल्नु पर्ने भन्ने कुरो पनि आयो नि।
हजुर। अब मैले त लेखेको छैन, अब अध्यक्षज्यू नै हो लेख्नुहुने, अब के गर्ने त। उहाँलाई त त्यो सामाजिक सञ्जालमा स्ट्याटस कम लेख्नुहोस् होइन, मान्छेलाई गाली कम गर्नुहोस् भनेर त अब 90% पब्लिकले उहाँलाई अनुरोध गरिराख्नु भएको छ, किनभने यो सबै उहाँको लागि भनेर होइन। तर त्यो एउटा नसा हो या एडिक्सन हो, त्यो उहाँ सक्नुहुन्न। त्यसैले उहाँलाई भन्न मन लागेको कुरा, गर्न मन लागेको कुरा, लेख्न मन लागेको कुरा लेख्नुहुन्छ होइन। अब उहाँले नलेख्नु पर्ने हो नि त, मैले लेखेको छैन, उहाँले लेखिसकेपछि त यो त उहाँलाई सोध्नु पर्यो। अब अध्यक्षज्यूले चाहिँ जस्तो व्यक्ति भएर यतिको चाहिँ होइन, त्यो स्मार्ट पोजिसनमा पुगेको व्यक्तिले जेसुकै खिच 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 होइन, त्यही नगर्नु भनेर सबै शुभचिन्तक शुभेच्छुकहरूले भन्नुभएकै छ। अनि मैले पनि भन्ने त्यही नै हो नि। अब नलेख्नु भन्दा नसुनेपछि अब लेख्नुहुन्छ त के गर्ने होइन। उहाँले लेख्नु भइसकेपछि हामीले प्रमाणित गर्न सक्यो। अब यस्तै यस्तै नै छ क्या।
अब हजुरले त्यो बुझाउनु भएको हिसाबमा अलिक चित्त नबुझाएर हो कि उहाँले लेख्नुभएको, किनभने त्यत्रो अगाडि नै त्यो उहाँले तपाईँले बुझाइसक्नु भएको थियो।
उहाँलाई यस्तो भएको, उहाँलाई काम एकैचोटि भएर नि ह्याङ भएर कतिपय कुरा चाहिँ बिर्सिनु पनि हुन्छ। काम धेरै, कामको लोड अनि जिम्मेवारी धेरै। अब भर्खर फागुन 21 को चुनाव सिद्धिएको, अनि यता आएर चाहिँ संसद भवन पनि छिर्नुपर्ने, अनि नयाँ अनुभव, अनि काठमाडौँको बसाइ नयाँ, कसरी सेटलमेन्ट हुने अथवा के गर्ने भन्ने कुरा त अध्यक्षको दिमागमा हुन्छ नि त होइन। त्यो धेरै लोड भएर चाहिँ उहाँले बिर्सिएकै हुनसक्छ होइन। उहाँ मैले बिर्सेँ जस्तो उहाँलाई बिर्सेरै होला सायद, तपाईँले बिर्सिनु भएछ, हामीले गरिसक्यौँ भन्ने चाहिँ हाम्रो कर्तव्य हो होइन। त्यसैले उहाँले त्यसो भन्नुभयो, होइन हामीले दिइसकेको छ भन्ने त हो नि, त्यहाँभन्दा धेरै भन्ने कुरै छैन। बिर्सिनु भएछ अध्यक्षज्यू, हामीले यसरी दिइसकेका थियौँ, फेब्रुअरी 2 मा यति र बाँकी चाहिँ संयोजकको अकाउन्टमा छ भनेर सम्झाएपछि उहाँले सम्झिनुहुन्छ जस्तो लाग्छ।
यो हजुरले फोन गरेर भन्नु भएन यो चाहिँ त्यहाँ जम्मा भइदिएछ, अध्यक्षले के लेख्नु
अहिले यो भर्खर देखेको त हो म, अब अहिले भर्खर देखेको हो होइन। उहाँलाई लगभग जानकारी पनि भइसक्यो होला सामाजिक सञ्जालहरूमा।
जानकारी भइसक्यो। अहिले चाहिँ सम्पर्क छैन तपाईँहरूको फोनमा?
होइन, अहिले त छैन।
छैन।
अहिले भनेको चाहिँ तुरन्त उहाँ त भर्खर त आउँदै हुनुहुन्छ होइन, सम्पर्क हुन्छ।
ए
अस्ति जाने बेलामा भएको थियो, उहाँ पूर्व जानु भोलि
सामाजिक सञ्जालमा समाचारहरूमा तपाईँहरूको पानी बाराहरू हो सम्बन्ध भन्ने कुरा आयो।
हावा कुरा नभन्नु। पानी बराबर भनेको कस्तो हुन्छ, आजसम्म म कुनै व्यक्तिसँग पानी बराबरको सम्बन्ध भएको छैन। निकै मान्छेले मलाई निकै नराम्रो धमिल्याउन खोज्दा पनि म दुश्मनी राख्दिनँ होइन। त्यसैले पानी बराबर किन हुन्छ, उहाँलाई चाहिँ त्यत्रो चाहिँ 4-5 वर्ष होइन, चिनजान त अगाडिदेखि हो उहाँको अभियान थाहा पाएको, र 4 वर्षको अन्तरालदेखि चाहिँ एकै पल एकैछिन नछोडिकन हरेक अभियानको नेतृत्व गरेर चाहिँ अहिले 4 वर्षसम्म ल्याएर होइन, ती सबै अभियानहरूलाई सफल बनाएर निर्माणाधीन अवस्थामा रहेका यी अभियानहरूमा पनि सघाइरहेर र फागुन 21 को चुनावलाई सफल बनाएर त्यो होइन 3 महिनाको अन्तरालमा उहाँहरूलाई श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टी बनाउन्जेलसम्म हामी साथ दिने मान्छेले पानी बारबार गर्न सक्छौँ?
राष्ट्रिय दल बनाएर
उहाँलाई थाहा छ म मेरो हेल्थ राम्रो छैन भन्ने कुरा, किनभने उहाँ सधैँ पनि म खोकिराख्ने हो क्या, त्यहाँ हेर्नु आउने खोक्ने, त्यो चाहिँ अब चिसोकोले पनि समस्या हुने, अनि कान सुन्दैन एउटा भन्ने पनि थाहा छ। त्यो तपाईँ कुन चाहिँ कान हो नसुन्ने तपाईँको भन्नुहुन्छ बेला बेला होइन, भिडभाडमा भाइ हो।
तपाईँको भाइ
अनि त्यो भइसकेपछि उहाँ जानकार भएपछि त्यस्तो हुनुहुन्न, तर उहाँको अब क्यारेक्टर त्यही हो नि त, यसरी भन्नुपर्छ, मेरो ठाउँ यही हो भन्ने ठाउँ भनेर सामाजिक सञ्जालमा भन्नुभएको हो।
तपाईँलाई त अनि उहाँ धरानमा गएर खोज्दै हुनुहुन्थ्यो त, उहाँ देखेको
बिर्सेर होला नि।
मिना दिदी पनि देख्दिनँ भन्नुभयो, दत्त दाई पनि देख्दिनँ भनेर चाहिँ नि आएको चाहिँ भिडियोमा।
होइन, यस्तो म त यतै थिएँ कि, उहाँलाई अब थाहा भएन होला नि त, दत्त मामा त उतै हुनुहुन्थ्यो, उहाँको त त्यही भनिहाल्ने क्या, नदेखिए कि त भिडियोमै भनिदिने त्यस्तो खालको छ। अब त्यसलाई के भन्ने त, खोज्नु त राम्रो कुरा हो त होइन, सहकर्मीहरूलाई खोज्नु, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर खोज्नु त राम्रो।
हजुर, भाइले चाहिँ धरान पुगेर पनि खोज्दिनँ, दिदी चाहिँ किन यसरी निष्क्रिय भइदिनु भएको?
म बिरामी छु भनिरहेको छु त, कान दुखिरहेछ, नसाको समस्या छ, धेरैलाई थाहा छ। अनि फेरि मेरो यो कानको उपचार लाग्दैन भनिरहेको छु मैले अस्तिदेखि। डक्टरले धेरै लोड नलिनु, तपाईँले रेस्ट गर्दै काम गर्नुहोस् होइन, एउटा कानलाई बढी चाहिँ लोड भयो भने अर्को कान पनि जाने सम्भावना हुन्छ भनेर चाहिँ डक्टरले भनिसकेपछि त त्यो आफ्नो हेल्थलाई एकदमै बढी रिस्कमा राखेर चाहिँ काम गर्नु पनि हुँदैन होइन भन्ने पनि हो।
हजुर, यो विवाद चाहिँ कहाँबाट आएको?
त्यसमा
खास विवादै आएको हो कि यो हल्ला मात्रै चल्यो आएको होइन?
विवादै आएको होइन, 1 महिना 10-15 दिन अगाडि नै मलाई एकदमै बिसन्चो हुन थालेको थियो त। अनि बेला बेला चेक गराउन जाने भनेर चाहिँ त्यो बिपी त नजिक थियो हाम्रो त्यो सचिवालयदेखि, बिपीको गेटसम्म मान्छेले पुर्याएछ मलाई। त्यो कान बढी दुखेर आँखामा यो चाहिँ मसिनो बालुवा पसे जस्तो हुने होइन, त्यो भएर त्यो भन्नेहरू त छन् नि त सबै, तर अब सबै किन प्रस्तुत गराउनु र त्यो त
हो सर, कतिले चाहिँ मिना सिंहको लागि समानुपातिकमा नराखिसकेपछि मिना सिंह रिसाएका हुन् भनेर पनि भने।
अब किन रिसाउनु र, 7 जना
समानुपातिक सांसद नबनाएपछि तपाईँले चाहिँ रिसाउनु भयो, भुर्की लाउनु भयो भन्ने टाइपको कुरा आयो।
यस्तो हो, 7 जना भोट आएन, मान्नु स्वीकार्नुपर्छ। भोट किन आएन, भोट धेरै किन आएन श्रम संस्कृति पार्टीमा भन्ने कुरालाई चाहिँ समीक्षा गर्नुपर्छ हामीले होइन। भोट आएन, 7 जना आए, 3 जना प्रत्यक्ष उम्मेदवार, त्यो पनि जनजाति आदिवासी पुरुष होइन। अब त्यो भइसकेपछि बाँकी 4 जना समानुपातिकबाट आदिवासी पुरुष या महिला कोही पनि जानु हुँदैन, क्लस्टर मिलाउनु छ, मिलाउनु पर्छ भन्ने छ।
हो हो,
त्यो भइसकेपछि त म जतिको चाहिँ कुरा बुझ्ने, यतिको अभियान चलाएर हिँड्ने मान्छे, अनि यो चाहिँ पार्टीलाई माया गर्ने मान्छे होइन, म आफै राजनीति शास्त्रको विद्यार्थी होइन, त्यो भएकोले त त्यो कुरा त मैले बुझ्नुपर्छ नि त। अब म यहाँ के अरे छैन, हाम्रो चाहिँ यहाँ स्पेस छैन यहाँ, किनभने पुरुषतर्फबाट चाहिँ
पार्टीमा छैन कि
होइन। अब त्यति बेला त्यो समानुपातिकमा त म होइन भन्ने भएर त्यो रेडी पनि भयो।
हजुर हजुर,
हर्क सरलाई अध्यक्षज्यूलाई समस्या पनि थियो त्यति बेला, प्रेसर पनि थियो। मलाई यहाँ सांसद बना भन्ने धेरैजनाहरू हुनुहुन्थ्यो। अब यता दलितबाट हुनुहुन्थ्यो, यता के अरे चाहिँ मधेस समूहबाट हुनुहुन्थ्यो, प्रेसर थियो।
हो त्यो सुल्झाउनु भयो तपाईँले, सल्लाहले सुल्झाउनु भयो।
अनि त्यहाँदेखि असललाई लिएर उहाँलाई थाहा छ, सोद्धा मलाई छैन।
तपाईँलाई त्यस्तो दुःख मनाउ केही छैन, गुनासो छैन।
अब जितेर भोट धेरै आएर त्यो ठाउँ भएको भए राम्रो हुन्थ्यो। भोट थोरै आओस् त कसलाई चाहना छ होइन? भोट थोरै आयो भइएन, चित्त बुझाउनु परेन। अब यहाँ सम्भावना छैन, जहाँ सम्भावना छैन म त्यसमा गुनासो पनि हुँदैन, चित्त पनि दुख्दैन, आराम गरेकै हो मैले चाहिँ होइन। तर त्यहाँ अलिकति केही गडबडी चाहिँ भएको पनि हो होइन, त्यो पनि भन्नु भएको हो, पक्का हो हौ होइन।
गडबडी पनि भएको हो त्यहाँ? पक्का? के गडबडी भयो ल भन्नु त?
त्यो चाहिँ यस्तो भएको, सत्य कुरा बोले त्यो चाहिँ कस्तो भएको, त्यो कुरा चाहिँ मैले भनिनँ भने फेरि म पनि हुँदिनँ के।
तपाईँ त अब सत्य कुरा बोल्ने मान्छे, खुल्ला किताब जस्तो मान्छे हो।
अब त्यहाँ गडबडी चाहिँ 1 र 2 समानुपातिक जनजाति आदिवासी महिलामा 1 र 2लाई नगरी 3लाई चाहिँ सिफारिस गरिँदै थियो होइन। अनि सिफारिस गरिँदै गर्दाखेरि त्यसो चाहिँ गर्नु हुँदैन भन्ने खालको कुराहरूमा मैले सुझाव पनि दिएको चाहिँ हो होइन।
हजुर, त्यसमा अलिकति गुनासो चाहिँ हो तपाईँ।
गुनासो त त्यो सवालमा त 1 र 2लाई छोडेर 3 लानुहुन्छ त, तपाईँ गुनासो गर्नुहुन्न। गुनासो भन्दा पनि त्यो त नियम 2मा हो।
तपाईँ कति नम्बरमा हुनुहुन्थ्यो?
अब त्यो त नियम विपरीत काम मेरो पार्टीले नगरोस् भन्ने लाग्छ नि त मलाई।
ए दुईमा हो।
त्यस्तो गर्दै गयो भने त्यही कल्चर बिल्डअप हुँदै जान्छ भोलि होइन। ए मैले जे गर्दा नि हुने रहेछ, एकलाई मन परेन दुईलाई, दुईलाई मन परेन तिनलाई, अनि उसलाई मन पऱ्यो उसलाई, उसलाई मन पऱ्यो उसलाई त हुँदैन होला। त्यो कुरामा चाहिँ हाम्रो नेतृत्वहरू पनि सुधार हुनुपर्छ भन्ने मात्रै हो। गुनासो चाहिँ लाग्दैन, किनभने त्यहाँ गएर काम गर्नु सजिलो पनि छैन फेरि, चल्नु पर्दैन भोलि गएर त त्यो त चल्नै पर्छ।
विधि र विधान अनुसार पार्टी चल्नु पर्यो भन्ने कुरा, आफू गइन भनेर होइन, तर विधि र विधान अनुसार।
त्यो त उहाँकै अगाडि पनि मैले भन्ने हो र उहाँलाई मैले भनि पनि सकेँ, थाहा पनि छ होइन। त्यसो गर्नु हुँदैन भन्दाखेरि
त्यहाँबाट अलिकति तिक्तता चाहिँ आएको सम्बन्धमा,
त्यसो गर्नु हुँदैन भन्ने नै हो के। एउटा त्यो भयो, एउटा स्वास्थ्य भयो, यिनै यिनै कुराहरू भनौँ न।
त्यहाँबाट तिक्तता चाहिँ आएकै हो। तिक्तता
त्यसो गर्नु हुँदैन भन्ने कुराबाट रिस चाहिँ उठेको उठ्दैन।
तपाईँलाई रिस उठ्यो कि अध्यक्षलाई? तपाईँलाई उठ्यो कि अध्यक्षलाई?
अध्यक्षलाई त किन उठ्छ अब, उहाँहरूको त अब को, उहाँलाई नै पनि म त ब्लेम गर्दिनँ। अब कहिलेकाहीँ धेरैजनाको त्यो टिममा अनेकै हुँदो रहेछ कि, कसले के भनिदिने कसले के भनिदिने, अनि त्यो बढी ऊ भइसकेपछि झट्ट निर्णय हानिदिने भनौँ न सब, अनि त्यस्तो खालको हुइदिने खालको भएको थियो क्या। अब त्यो कहाँको बाट भयो भन्ने कुराहरू उहाँहरूलाई थाहा होला, तर त्यो एक
त्यो बिचमा बिचौलियाहरूले खेले क्या तपाईँहरूको सम्बन्धमा दरार आउनु ल?
खेले नै भनौँ न, खेले होला अथवा उहाँहरू सल्लाह थियो कि या खेलेको, त्यो चाहिँ उहाँहरू बिच थाहा छ, मलाई थाहा छैन, अध्यक्षलाई थाहा छ होइन।
बिचौलियाहरूले।
कसले भन्दा अथवा कुन टिमको कारण चाहिँ 3 नम्बरको उम्मेदवारलाई चाहिँ सांसद बनाउनु पर्ने भन्ने उहाँलाई दबाब हो कि उहाँहरूलाई मन परेको हो कि, त्यो चाहिँ अहिलेसम्म मलाई आइडिया छैन होइन, थाहा पनि छैन। तर त्यसो चाहिँ गर्नु हुँदैन। पछाडि पनि त्यो चाहिँ अहिले नै सुरुवातमै रोकिन भने त्यही कल्चर पछि बानी हुन्छ र उहाँहरूले आफ्नो मनोमानी गर्दै जानुहुन्छ। त्यो उहाँहरूले पनि गर्नु हुँदैन, नेतृत्वले पनि गर्नु हुँदैन, हामी जनताले पनि गर्नु हुँदैन भन्ने चाहिँ म त गर्दै गर्दिनँ।
हजुर
त्यसैले उहाँलाई यो त्यो सचेत गराउनका लागि पनि भनेको चाहिँ हो।
हजुर, त्यही भएर तपाईँले अलिअलि घुर्की लाउनु भयो यसपालि।
घुर्की चाहिँ कस्तो हो, मेरो कान चेक गर्नु जाउँ त अहिले पनि डक्टरले धेरै उ नगर रेस्ट गर्ने भन्नुहुन्छ क्या।
कहिलेसम्म हो त तपाईँको रेस्ट बिदा कहिलेसम्म अब?
रेस्ट सुविधा भन्नाले अब यस्तो हुन्छ, अझै पनि अब म त धरान गएर बिपीमै जानुपर्छ। मैले यहाँ पनि हिजो घरमा पनि भने अहिले त चेक नगरी नहुने भयो होइन, 6-6 महिनामा चेक गर्नुपर्छ, कानको त्यो नसाको कन्डिसन कस्तो छ बुझ्नुपर्छ भन्ने छ। अब यहाँ आउँदा गर्दा फलोअपमा बस्नुपर्ने हो, अब बिपीमा त उतै गइसकेपछि त
काममा कहिले फर्किनुहुन्छ तपाईँको समाजसेवा यस्तै चाहिँ श्रमदान यताउता?
अनि गरिरहेको छु त अहिले अलिअलि त त्यो सुत्दै उठ्दै होइन, सुत्दै अलिअलि, अनि अब यसरी कुराकानी गरिरहेको छु होइन।
होइन, उता चाहिँ नि श्रम पार्कतिर धरानतिर कहिलेबाट तपाईँको काम सुरु, दैनिकी काम?
अनि श्रम संस्कृतिमा पार्टीमा काम गरिरहेको छु मैले। त्यो बाहिरै देखाएर ढ्याङटाड्याङ म सेवारो म मिना सिंह यति सहयोग आयो भन्ने टाइपको चाहिँ होइन छैन होइन, तर हामी भित्रभित्र चाहिँ काम गरिरहेछौँ।
कतै राजीनामै दिएको हो कि भन्ने हल्ला पनि छ।
त्यस्तो हुन्छ, हामीले दुःख गरेर बनाएको उहाँहरूले दे भन्दा पनि दिँदैन, त्यहाँ त हामीले अझै राम्रो बनाएर जाने नेतृत्व
दिनुहुन्न पक्का हो? बाजा छाती मात्र भन्नु पऱ्यो, म पार्टी छाड्दिनँ भनेर।
अब छातीमै हो। तर मैले त्यो एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि चुनावभन्दा अगाडि जसरी त्यो टाइम दियौँ नि हामी, दिएँ नि मैले बिहान के अरे 7 बजीदेखि हिँड्नको लागि नि, काममा निस्किनको लागि एउटा छोरी मान्छेले 5 बजी अनिवार्य उठ्नै पर्छ।
हो।
उठ्नु पर्यो, नुहाउनु पर्यो, फ्रेस हुनु पर्यो, रेडी हुनु पर्यो, बिहानैदेखि सम्पर्क संवाद सुरु हुन्छ होइन। त्यसरी निस्केको छोरी मान्छे बेलुका 11 बजीसम्म घर जान नपाउने गरी त्यस्तो खालको चाहिँ सकिँदैन। अब चाहिँ अब यो बेला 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 अरूले जसरी गर्नुहुन्छ त्यसरी मात्रै गर्ने हो। त्यसरी बिहानदेखि बेलुका ननस्टप।
किन मन मर्या हो तपाईँको?
अनि शरीरले सक्छ त, तपाईँ 3 बजी पनि खाना खानु नपाउने गरी काम गर्दाखेरि त्यहाँ सोध्नु त, त्यो हाम्रो सहकर्मीहरूलाई सोध्नु त, त्यहाँ सचिवालय अहिले त अब त्यो छैन, मसँग नजिक हिँड्नेहरूलाई सोध्नु न।
के सचिवालय नै बजार हो भन्ने कुरा आयो नि तपाईँहरूको?
बदर त त्यो चुनावसम्मको लागि हो, त्यो त उहाँले बदर भन्नै पर्दैन। 1.5 महिना 2 महिना अगाडि मैले नै अब यदि हर्क सरले चुनाव जित्नुभयो भने यो सचिवालय यहाँ हुँदैन, यहाँ काम हुँदैन, त्यसैले हामीले अब अन्य जिन्सीहरू चाहिँ नकिनौँ नै भने होइन। भन्दाखेरि अब सुन्नुहुने एकजना क्याप्टेन पूर्ण उहाँ सचिव हुनुहुन्थ्यो र म दुईजना गर्दाखेरि सल्लाह कसले गरिन्छ, टिमले गरिन्छ। अब यस्ता कुर्सी सोफा जस्ता चिजहरू चाहिँ हामी नकिनौँ, किनभनेदेखि यो सचिवालय हुँदैन यहाँ। उहाँले जितिसक्नु भएपछि केन्द्रमा केन्द्रित हुनुपर्छ, वेस्ट अफ मनी होइन, अर्काले दिएको पैसा हो नि त, सबै च्यारिटीबाट चाहिँ हाम्रो चलिरहेको अभियान सबैलाई थाहा छ, त्यसरी मिसयुज गर्नु हुँदैन भन्ने भएर सामान किन्न नदिने मान्छे म, अनि बरु पैसै भयो भने चाहिँ पैसाले काम गर्न सक्छ भनेर भन्ने मान्छे बदर भयो भनेर चाहिँ के भयो भन्ने भएको थियो अरे,
सचिवालय नै भङ्ग गरिदिनु भयो अध्यक्षले, त्यहाँबाट निष्कासित गरिदिनु भयो भन्ने खालको कुरा
भङ्ग भयो भनेर उहाँले नभनिकन निष्कासित चाहिँ थिएन ल, सरी है, यो चाहिँ नमस्कार, निष्कासित
भङ्ग चाहिँ गर्नुभयो अध्यक्षज्यूले?
भङ्ग चाहिँ उहाँले अब नगइसकेपछि अब उहाँको त त्यस्तै खालको छ नि त होला, अब के को आधारमा भङ्ग भन्नुभयो, तर त्यो अगाडि नै हामीलाई थाहा थियो।
हो।
चुनाव सिद्धिसकेपछि धन्यवाद सचेत गराउनुपर्छ, किनभने मेरो उद्देश्य भनेको म मात्रै बन्ने होइन, होइन, सञ्चारकर्मीहरू पनि बनिनुपर्छ, उहाँहरूले पनि सही समाचार सम्प्रेषण गर्नुपर्छ होइन, बुझेर गर्नुपर्छ। मैले कतिपल्ट चाहिँ त्यो बाहिर निस्किन नसक्दाखेरि के अरे स्वास्थ्य सुधार गरेर सुत्दा बस्दाखेरि पनि केही नलेख्दा नै हुन्थ्यो, तर मैले स्ट्याटसमा भनेँ होइन, तपाईँहरूलाई केही त्यस्तो शङ्का लाग्छ म प्रति, काम गर्ने हामी हो नि त, संस्थापक सचिवालय हर्क साम्पाङको पार्टी, श्रम संस्कृति पार्टी, अनि संस्थापक सचिवालयमा काम गर्ने त्यसरी होइन, त्यतिको डेडिकेटेड भएर काम गर्ने मान्छेप्रति केही त होला नि त, सोध्ने कुराहरू जिज्ञासाहरू हुन्छ होइन। अनि त्यो एब्सेन्ट हुँदाखेरि केही कुरा भन्ने मन छ, कहीँ सम्प्रेषण गर्ने मन छ भने चाहिँ मलाई एकपल्ट चाहिँ सोधेर मात्रै गर्नुहोस् नै भने हो, कति पटक पटक भनेको छु मैले, तर त्यो सोधी पनि राख्नु हो, नसोध्नेले चाहिँ मनोमानी पनि गरिराख्नु भएको छ। अहिले हामीले पनि उहाँहरूलाई भनिसकेका छौँ होइन। अब तपाईँहरूले धेरै
जस्तो अघि तपाईँले एउटा स्ट्याटस पनि लेख्नुभयो, अब धेरै चुप बस्यो भनेर तिनीहरूले चाहिँ नहेप्दा पनि हुन्छ भनेर जस्तो एउटा आशय आएको थियो। खास कुरो कसलाई के को लागि भन्नुभयो त्यो?
कस्तो अरे
त्यो एउटा स्ट्याटस लेख्नु भएको थियो नि, अति भएपछि खति हुन्छ के भनेर लेख्नु भएको
होइन, त्यही हो। अब हाम्रो बारेमा त्यो आधारविहीन कुराहरू लिएर फ्यास बोलिदिने होइन, अनि अब त्यस्तै नि सयभरि बुझायो कि बुझाएन त्यो त जिस्टमा आएर भनिदिनु उहाँहरूको लागि हो होइन। उहाँहरू जसले चाहिँ सचिवालयलाई चाहिँ केन्द्रित गरेर चाहिँ प्रश्न चिन्ह गरिराख्नु भएको छ, धेरै छैन त्यो, अलिकति सानो प्रतिशत उहाँहरू असन्तुष्ट हुन्छ। म तर भनिहालेँ त, म राजनीति शास्त्र पढ्ने व्यक्ति, कति प्रतिशत मान्छे असन्तुष्ट हुन्छ र ठुलो पार्टी के हो, सानो पार्टीको भूमिका कस्तो हुन्छ, अनि त्यो पार्टीले काम गरिराख्दाखेरि एउटा चाहिँ ठुलो चाहिँ पार्टीले काम गरिराख्दा सानसानो चाहिँ पार्टीहरूले के खालको अवरोधहरू ल्याउँछ भन्ने कुरा त मैले त पढेर लेखेर पास गरेको मान्छेलाई त्यति कुरा त थाहा हुन्छ नि त होइन, सानसानो।
के छ कानुनी उपचारै खोज्नुपर्ने बेला भएको हो?
अब चाहिँ उहाँहरूले के गर्न थाल्नुभयो भने त्यो टाढाकोले भएको भए चाहिँ हामी एक्सक्युज दिन्थ्यौँ होइन, टाढाकोले त चिन्दैन नि त, थाहा छैन बा मिना दिदी साँच्चै फटा हो कि अथवा त्यो टिम साँच्चै फटा हो कि भन्ने खालको टाढाकोले त भन्न सक्छौँ। तर नजिकैकोले चाहिँ जानी जानी बुझ पचाएर त्यो इगोको आधारमा रिस उठेर मैले कसैलाई चाहिँ मन परेन के अरे भन्दैमा रिसमा ईर्ष्याको आधारमा त कसैलाई मैले नराम्रो कुरा ब्लेम गर्न मिल्छ? मैले मिल्छ तपाईँलाई ब्लेम गर्न? मन पर्दैन अरे तपाईँ, मलाई मन परेन, तपाईँको प्रगति मन परेन, तपाईँले घर बनाउनु भयो अथवा तपाईँले सफलताको शिखरमा पुग्नुभयो, तपाईँको अनलाइन एकदम चल्यो होइन, तपाईँ लोकप्रिय हुनुभयो अथवा यी यावत कुराहरू तपाईँको मन नपरेन, मलाई तपाईँको सफलता मन परेन, तपाईँकोलाई मलाई तारिफ गर्न मन लागेन भनेर चाहिँ अनि तपाईँलाई मैले ब्लेम गर्न मिल्दैन नि त। हो त्यो टाइपको व्यक्तिहरूको मात्रै ब्लेम छ, अरूको छैन, कसैको छैन।
हजुर, के छ अब कानुनी उपचारै खोज्नुपर्ने बेला भएको हो?
खोज्नुपर्ने भयो। उहाँहरूले पटक पटक हामीलाई त्यो के हो के हो इन्टेन्सन के हो फोन गरेर सोध्ने के हो, या आउनु नि त, म आउँछु सचिवालयमा देखाइदिउँला, तपाईँहरूलाई अगाडि पछार दिनुपर्ने हो भाउचर होइन, भाउचर पछार दिनुपर्ने। अब उहाँहरूले त जिस्काइरहेपछि त ह्यारेस टाइपको गरिसकेपछि त भाउचर देखाउलालाई भाउचर पछार दिने नै हुन्छ होइन। अनि त्यति बेला हामीले भाउचर पछार दिएपछि उहाँ कारबाहीमा पर्नुहुन्छ फेरि होइन। त्यसैले उहाँलाई त्यो चाहिँ हर्क सरलाई मन नपराउने अथवा हाम्रो टिमलाई मन नपराउनेहरूको त्यो एउटा टिमहरू छ नि, अनि हो त्यस्तैहरूले हो। अरू बाहिरबाट त कसैले पनि शङ्का पनि गर्नुहुन्न, त्यही जसले चाहिँ मन पराउँदैन, किन मन पर्दैन कारण थाहा छैन होइन, तर मलाई मन परेन।
हजुर, अब त्यो सचिवालय सदस्यज्यूले अघि प्रहरीमा एउटा उजुरी पनि हालेको जस्तो देखियो, यो के हो खास?
त्यो चाहिँ हाम्रो सचिवा केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य, अब अस्ति सचिवालयमा चाहिँ हामी सहयोगीको रूपमा थियौँ एकअर्का, सुमन श्रेष्ठ होइन, उसको चाहिँ फोटो राखेर 150 कमिसन खायो भनेर चाहिँ थम्बनेलमा लेखेर चाहिँ एउटा कपुरी न्युज भन्ने धरानको मिडियाले चाहिँ हालेछ। अनि त्यो भइसकेपछि चाहिँ सुमनलाई चाहिँ मानहानि भएको, आफ्नो चरित्र हत्या भएको, चरित्र मरेको होइन, आफूलाई लो फिल भएर उसले उजुरी हालेको हाल्यो।
उजुरी हालेको। अब तपाईँ पनि जानै पर्ने भएको हो प्रहरी प्रशासनमा?
म जान्दिनँ, निवेदक ऊ हो नि त,
होइन, तपाईँलाई पनि चाहिँ अब विभिन्न आरोप लाग्यो भने त तपाईँले पनि त
होइन, मेरो त केही छैन, सब क्लियर भइसक्यो, सबै क्लियर भइसक्यो। उहाँहरू जे जे कुरा जस्तै हर्क सरले बिर्सिनु भएका कुराहरू पनि अब सम्झिसक्नुभयो। अस्ति पैसा दिएको रहेछ सहयोग, मैले बिर्सेछु, कामको दौडधुपले मैले बिर्सेछु भन्ने कुरा पनि उहाँलाई लगभग थाहा भइसक्यो होइन। र जो सहकर्मीहरूले अघि एक्सक्युज मागेर टेक्स्ट लेख्नु भएको छ मलाई होइन, अब तपाईँ ल हामीले कुरा बुझिसक्यौँ, तपाईँ चाँडै आउनु पऱ्यो धरान काम गर्नलाई भन्ने जस्ता कुराहरू, अनि कति चाहिँ मिटिङ राखेर भनिसकेपछि अब यो कहिलेकाहीँ सेन्स अर्कै हिसाबले चल्छ, त्यसको लागि सरी भन्ने खालको मेसेजहरू आइसकेको छ। त्यसैले अब
हजुर, अब तपाईँले चाहिँ सुरुबाट अहिलेसम्म आर्थिक चाहिँ करोडौँ त्यत्रो चाहिँ होइन सहयोगहरू उठाउनुभयो, व्यवस्थापन गर्नुभयो होइन।
अच्छा
अब यो आर्थिक पाटोबाट तपाईँले हात धुनुभएको हो, पार्टीबाट हात धुनु होइन?
होइन, यस्तो हुन्छ, अब यस्तो होला नि त। अब चाहिँ मैले बुझेको चाहिँ हर्क सर अध्यक्ष हुनुभयो, श्रम संस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी भयो, उहाँहरू माननीय हुनुभयो। अब चाहिँ उहाँहरूले राष्ट्रिय बजेट झिक्नुपर्छ होला होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले अघि भने कतिपय तै मात्रै पढेको भन्ने खालको कुरा आउँछ, पढेकै हो होइन, बुझेकै छ। र यति लामो समय यतिको उमेरसम्ममा मैले धेरै राजनीति गर्ने राजनीतिज्ञहरूसँग मैले सङ्गत पनि गरेको छु होइन। फ्यामिली ब्याकग्राउन्डमा पनि धेरै राजनीतिज्ञ पनि हुनुहुन्छ, थाहा पनि छ मलाई होइन।
हो हो।
त्यो भएकोले गर्दा अब हर्क सरले माननीय भएर होइन नेपालको एउटा चाहिँ गरिमामय पोस्टमा पुगिसक्नु भएको छ। अब उहाँले राष्ट्रिय बजेट झिक्नुपर्छ होइन भन्ने हो। र अब च्यारिटी बेसमा काम गर्ने भन्ने कुरामा चाहिँ मलाई चाहिँ अब अहिले चाहिँ केही थाहा भएको छैन होइन। कुनै कुरा मैले लिड गर्नुपर्ने, अब सामाजिक काम गर्ने व्यक्ति भएको, आइडिया भएको होइन, र व्यवस्थापन गर्न सक्ने भएकोले कुनै सामाजिक काममा नेतृत्व गर्नुपर्छ भन्ने खालको हामीले त मिल्यो नि त, उहाँले चाहिँ सायद मिल्दैन होला जस्तो लाग्छ मलाई। मिल्छ?
मिल्दैन होला सायद कानुनले होइन।
मिल्दैन। कानुनी हिसाबले चाहिँ अब उहाँ माननीय सांसद जस्तो त्यस्तो व्यक्तिले चाहिँ अब च्यारिटी बेसमा काम गर्न मिल्दैन होला सायद है, के छ त्यो चाहिँ
भनेपछि अब पार्टीमै पनि च्यारिटीबाट होइन कि अब चाहिँ नि राष्ट्रिय बजेटबाटै चलाउँ भन्ने हिसाबले हो तपाईँको सल्लाह।
भन्ने हिसाबले उहाँ त त्यताबाट होइन।
त्यही भएर अब यो चाहिँ नि सहयोगहरू उठाउने हातबाट तपाईँले हात झिक्नुभयो अभियानबाट,
मेरो तर्फबाट चाहिँ हर्क सरले चलाउनु भएको अभियानमा चाहिँ अब सम्भवतः उहाँ माननीय भएकोले गर्दाखेरि म चाहिँ गर्दिनँ होला च्यारिटी बेसमा। र मलाई नै तपाईँले नै नेतृत्व गर्नुहोस् न त, तपाईँ पोस्टमा हुनुहुन्न तर काम त हाम्रै होइन हुन्छ, र तपाईँले लिड गर्नुहोस् भनेर भन्नुभयो भने चाहिँ सल्लाह गर्नुपर्ने हुन्छ। तर उहाँले लिड गरेर हामीले अस्तिको जस्तो च्यारिटी गर्नेमा चाहिँ म चाहिँ गर्दिनँ, मिल्दैन पनि, मिल्दैन, उहाँ आफैले पनि मिल्दैन।
अब गर्नुहुन्न
र हामी जतिको यतिको कुरा समाज देश परिस्थिति सबै बुझ्ने मान्छेले त्यति साह्रो लोभी हुनु पनि हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। म अब च्यारिटीमा मात्रै काम गर्दै भयो भने त लोभी पनि त भइएन त।
लोभी भन्नाले ए
अनि त्यो त राष्ट्रिय बजेट झिकेर काम गर्ने ठाउँमा चाहिँ होइन, अब त्यो गर्ने भन्दैछु।
यसले पनि अब सकसक भनेर भन्यो होइन, लामो भयो भनेर भन्दैछ होइन।
ओ लामो भयो भन्दा ठिक्क भयो।
अब भनेपछि च्यारिटी बेस भनेपछि जस्तो सहयोगहरू चाहिँ नउठाउँ भन्ने कुरो
यो सकिएको हो नि त। अब मलाई त त्यस्तै लाग्छ।
होइन त। अन्तिममा छ, अन्तिममा जाँदा चाहिँ तपाईँको सारा शुभचिन्तकहरूलाई के भन्नुहुन्छ? जो निराशा हुनुभएको छ, कति खुसी हुनुभएको छ, उहाँहरूलाई के छ?
धेरैजनाले, एकदमै धेरैजनाले चाहिँ माया गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो होइन। उहाँहरूले टेक्स्ट लेख्नुहुन्छ, के अरे कमेन्ट सेक्सनमा आएर कुरा गर्नुहुन्छ, कसैले पनि नराम्रो भन्नुभएको छैन। तर तपाईँहरूले बुझिसक्नु भएको छ, जे बुझिसक्नु भएको छ यसले आराम गर्दैछ, स्वास्थ्य लाभ गरिरहेको छ, अब फ्रेस भइसकेपछि काममा गर्छ भन्ने हिसाबले सोच्नु भएको छ। सत्य त्यही हो, यथार्थ त्यही हो होइन। तपाईँहरूको विश्वास, यो भरोसा, यो मायालाई चाहिँ मेरो तर्फबाट चाहिँ कहिले पनि कमी हुन दिने छैन, टुट्न दिने छैन। म निरन्तर रूपमा काम चाहिँ गर्छु नै। के गर्छु भन्ने कुरा चाहिँ अब नयाँ नयाँ काम पनि त गर्नु पऱ्यो नि त होइन। मैले अघि भनिहालेँ नि, अब हर्क सर माननीय भएपछि त्यहाँबाट चाहिँ च्यारिटी उठाउने काम हुँदैन होला। हामी आफैले पनि त्यस्तो खालको अभियानहरू चलाउनुपर्छ होला। पहिल्यै पनि सामाजिक काम गरेरै आएको हो हामी होइन। त्यस्तो केही न केही चाहिँ काम राम्रो गर्छु र मैले एउटा वादा पनि गरेको छु यो नयाँ वर्षमा सबैलाई शुभकामना दिँदै मैले पनि केही दुई चारवटा काम चाहिँ राम्रो काम गर्न सकौँ भन्ने पनि लागेको छ। अनि भगवान्ले भन्नुहुन्छ तँ चिता म पुऱ्याउँछु भन्नुहुन्छ। मैले चिताइसकेको छु यो यो काम गर्छु भनेर। भगवान्ले अवश्य पनि पुऱ्याउनुहुन्छ। सबैजनालाई धेरै धेरै माया सक्नु पऱ्यो हो।
जय माटो जय देश, जय माटो जय देश।
धन्यवाद, जय माटो जय देश।
ल धन्यवाद।